नमस्कार, तपाईँहरूलाई अब म शुक्लाफाटा वन्यजन्तु राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टर अर्जुनि ब्यारेकको दृश्य देखाउँदैछु। अर्जुनि जङ्गलको। अब यहाँ ब्यारेक आउँदैछ नेपाली सेनाको। यहाँ चाहिँ फोटो भिडियो खिच्न पाउँदैन, त्यस कारणले गर्दाखेरि म मेरो क्यामेरा लुकाउन लागिरहेको छु। हर्न निषेध, गति सीमित, मोबाइल लुका, मोबाइल लुकाउनु पर्यो। क्यामेरा पनि लुकाउनु पर्यो। यस्तो छ यहाँको अवस्था। मामाहरूले देख्यो भने फेरि गाली गर्छ त फेरि। रोकेर भिडियो डिलिट गर्नु लगाएर ठिकै हो, मोबाइल सिज गर्छ। थुक्नु हुँदैन साथी, त्यसरी थुक्यो भने त फेरि त्यहाँ पर नल्काबाट पानी ल्याएर 10 मिटर वरिपरि पखाल्नु आउँछ। यो चाहिँ यहाँको बाटोहरू पनि हो, यहाँको जनताहरूलाई चाहिँ उनीहरूले उठाएर पाकपाटामा लगेको छ। बहुत पीडित बनाए यार हाम्रो चौधरी दाजुभाइहरूले। यो फाँटमा चाहिँ तपाईँहरूले डियर देख्न सक्नुहुन्छ। खासमा यो निकुञ्ज चाहिँ ऊ त्यो डियर है, बिस्तारै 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 बिस्तारै। बाह्रसिङ्गा हो, बाह्रसिङ्गा ऊ त्यहाँ माथि हुन्छ है। यो निकुञ्ज चाहिँ बाह्रसिङ्गाको लागि हो रहेछ। बाफ्रे हो, बाह्रसिङ्गाको लागि चाहिँ एकदम।
एउटा दुईटा दुईटा
खोइ कहाँ?
तिन तल।
ए अँ अँ देखेँ देखेँ, ए यहाँ छ। यो बाह्रसिङ्गाको लागि चाहिँ एकदम फेमस हो। यो चाहिँ यहाँ दुईवटा रहेछ है। ल जाउँ,
पछि पाइला।
बिस्तारै जाउँ, हेर्दै जाउँ। कहिलेकाहीँ त हाम्रो आँखालाई पनि मनोरञ्जन दिउँ न यार। यहाँ चाहिँ बाघ हुनसक्छ है, महारानीको बुढा महाराजा। अनि बाह्रसिङ्गाको लागि चाहिँ फेमस हो यो निकुञ्ज। त्यो बाह्रसिङ्गाहरू पनि कस्तो यार, आर्मीको छेउछेउमा त निस्किने यार, त्यो फाँटमा निस्किनु नि बरु। त्यहाँ माथि रहेछ कुनामा, देख्नुभयो? ओ अर्ना, अर्ना यहाँ चरिरहेको छ। र अब चाहिँ।
यो जङ्गलमा चाहिँ मैले एकचोटि बाघ पनि भेटेको छु है। गुलरपट्टिमा मागी खाएर फर्किँदाखेरि धनीजीसँग मैले बाघ भेटेको छु यो जङ्गलमा। ल यहाँको निकुञ्जको यो क्षेत्रको वन चाहिँ लगभग सकिन लागिरहेको होइन। सैया सैया। ल यो निकुञ्ज सकिएपछि शुक्लाफाटा नगरपालिका र बेतकोट नगरपालिकाको सिमाना राधा नदी पुल। ल हस् त सबैलाई बाई, टेक केयर। सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है त। ओके बाई बाई। म चाहिँ अब ह्यान्डसम हुनुपर्छ। गर्मीमा